सपनामा पितृ आउनुको कारण रहेको छ विशेष यदि तपाईका पूर्वज पितृहरू अतृप्त अवस्थामा छन्, कतै भड्किरहेका छन् भने त्यो सूचना दिनका लागि पनि सपनामा पितृ आउने गर्दछन्। अर्को कारण, यदि पितृहरू खुसी छन्, उनीहरू राम्रो ठाउँमा पुगेका छन् र आफ्नो परिवारलाई हेर्नका लागि भए पनि कहिलेकाहीँ सपनामा तपाईलाई दर्शन दिने गर्दछन् र तपाईको घर नजिक वरिपरि कहिलेकाहीँ आउने गर्दछन्। त्यस्तो अवस्थामा तपाईहरूले डराउनु भएन। अर्को कारण रहेको छ, सपनामा पितृ आउँछन् त्यतिखेर जब तपाईको पितृ बुवा अथवा आमा बित्नु भएको छ, उहाँहरूको तिथि नजिकिँदैछ, 10-15 दिन बाँकी छ अथवा 5-6 दिन बाँकी छ हुँदै गर्दाखेरि तपाईका ती पितृहरू सपनामा आउने गर्दछन्। किन भन्दाखेरि मेरो तिथि आउँदैछ, म अब घर आउँदैछु, मलाई बोलाएर केही देऊ, केही खानेकुरा देऊ। यो तिथिमा हामीहरूले के गर्ने हो? पितृहरूलाई श्रद्धा सुमन प्रकट गरेर हामीले चढाउने गर्दछौँ, श्राद्ध गर्ने गर्दछौँ र त्यही खानका लागि, त्यही तपाईको श्रद्धा सुमन प्रकट आफूले लिनका लागि ती पितृहरू सपनामा आउने गर्दछन्। अर्को कारण रहेको छ, सोह्र श्राद्ध नजिकिँदै गर्दा पनि विशेष तिथि आउँदछ र त्यो तिथि नजिकिँदै गर्दा पनि तपाईहरूले सपनामा पितृहरू बारम्बार देख्न सक्नुहुनेछ। सोह्र श्राद्धमा त भनिएको छ पितृहरू कहिले मेरा पुत्रले मलाई बोलाउँछन् भनेर ढोकासम्म आएर बसेका हुन्छन्। त्यसैले तपाईलाई जानकारी दिन कतै नभुलोस् भन्नका लागि पनि सपनामा पितृ आउने गर्दछन्। र अर्को मेन कारण रहेको छ, यदि अतृप्त अवस्थामा छन् उनीहरू भने चाहिँ तपाईहरूलाई बारम्बार सपनामा पितृ आउने गर्दछन्। यदि अतृप्त अवस्थामा छन् भने कसरी आउनेछन् र खुसी छन् भने कसरी आउनेछन्, त्यो विषयमा अब म चर्चा गर्न गइरहेको छु। यदि तपाईले सपनामा पितृ मात्र देख्नुभयो भने त्यो नराम्रो होइन। तपाईको कार्य जीवन, तपाईको जीवनमा केही आर्थिक सफलता वा तपाईको कार्य सफलताको सूचना दिनका लागि पनि सपनामा पितृ आउने गर्दछन्। त्यसैले पितृ मात्र देख्नुहुन्छ भने त्यो कदापि नराम्रो हुन सक्दैन। र सपनामा तपाईले पितृले पैसा दिएको देख्नुहुन्छ भने चाहिँ यो पनि सुख प्राप्तिको योग बनाइरहेको हुन्छ। तपाईलाई पितृले सपनामा पैसा दिँदैछन् भने तपाईलाई राम्रो आशीर्वाद दिएको रूपमा आफूले मान्नुपर्ने हुन्छ, त्यो नराम्रो सपना होइन। र यदि सपनामा पितृसँगै तपाईले सेतो वस्तु खाएको देख्नुहुन्छ, जस्तै दही खाएको देख्नुहुन्छ, सेतो पदार्थ खाएको देख्नुहुन्छ भने चाहिँ अत्यन्त राम्रो। तर खानेकुरामा सबै कुरा जस्तै तपाईले खाना खाएको देख्नुहुन्छ भने चाहिँ त्यो चाहिँ त्यति राम्रो मानिँदैन, तर सेतो वस्तुहरू खाएको देख्नुहुन्छ भने चाहिँ त्यो राम्रो मानिन्छ। अब यसले के संकेत गरेको हुन्छ भन्दाखेरि तपाईको कार्य जीवनमा कार्य सिद्धि हुँदैछ भन्ने संकेत गरेको हुन्छ। त्यस्तै सपनामा तपाईले पितृ रिसाएको देख्नुहुन्छ भने चाहिँ त्यो अत्यन्त नराम्रो मानिन्छ। तपाईका पितृ खुसी छैनन्, अतृप्त अवस्थामा छन् भन्ने आफूले बुझ्नुपर्ने हुन्छ र तिथि नजिकै आउँदैछ भने तिथिमा राम्रोसँग श्राद्ध आदि कार्यहरू गर्नुपर्ने हुन्छ। त्यो कुरामा विशेष ख्याल गरेर बढ्नुहोला। अब पितृले टीका लगाइदिएको सपना देख्यो भने के हुन्छ? कतिलाई जिज्ञासा हुन्छ। पितृले टीका लगाइदिएको सपना देख्नु अत्यन्त राम्रो मानिन्छ। यसले कार्य तपाईको आँटेको कामहरू पुरा हुँदैछ भन्ने संकेत पनि गरिरहेको हुन्छ। त्यसैले यो सपना नराम्रो होइन। अब सपनामा पितृ ठिङ्ग उभिएको देख्नुहुन्छ, तपाईको घरबाट बाहिर कतै अथवा कुनै अवस्थामा पितृ उभिएको देख्नुहुन्छ, ठिङ्ग मात्र उभिएको देख्नुहुन्छ, मौन अवस्थामा नबोलेको अवस्थामा देख्नुहुन्छ भने यो पनि पितृ अतृप्त छन् भन्ने संकेत दिएको हुन्छ। त्यसैले तपाईले आफूले गर्नुपर्ने पितृप्रतिको कार्य चाहिँ राम्रोसँग गर्नुहोला। त्यस्तै सपनामा तपाईले पितृले आशीर्वाद दिएको सपना देख्नुभयो भने चाहिँ यो एकदम राम्रो मानिन्छ। पितृहरू खुसी छन्, तपाईलाई जीवनमा उत्तर उत्तर प्रगतिको कामना गरिरहेको छन् भन्ने संकेत गरिरहेको हुन्छ। त्यस्तै सपनामा तपाईले विशेष पितृले केही दिएको सपना देख्नु पनि धन सम्पत्तिमा वृद्धि हुने संकेत गरिरहेको हुन्छ, राम्रो मानिन्छ। त्यस्तै सपनामा तपाईले पितृ घर पसेको, घरभित्र इन्ट्री गरेको देख्नुहुन्छ भने चाहिँ त्यो त्यति राम्रो मानिँदैन, अशुभ संकेत हो। पितृहरू अतृप्त अवस्थामा छन्, उनीहरूको कार्य राम्रो भएको छैन भन्ने कुरा हुन्छ। त्यसैले तपाईले कार्य गरिदिनु पर्ने हुन्छ। यदि 13 दिनको कार्यहरू राम्रोसँग भएको छैन भने पनि त्यस्तो अवस्थामा पनि सपनामा पितृहरू रिसाएका हुन्छन् र विशेष तपाईको 13 दिनको कार्यदेखि सन्तुष्ट छैनन् भने पनि रिसाएका हुन्छन्। यस्तो अवस्थामा र घरभित्र प्रवेश गर्ने गर्दछन्। त्यसैले ख्याल गरेर भन्नुपर्नेछ। यो कुरामा तपाईले कार्य चाहिँ राम्रो गर्नुहोला। पितृले केही मागेको सपना देख्नुहुन्छ भने पनि यो पनि उनीहरूको इच्छा चाहनाहरू पुरा भएको छैन, जब उहाँहरू जीवित अवस्थामा हुनुहुन्थ्यो, केही इच्छा चाहनाहरू पुरा भएको थिएन भने त्यो कुराहरू उहाँले सपनामा माग्ने गर्नुहुन्छ। त्यो तपाईँले कोही ब्राह्मणलाई, कोही गरिब दिन दुखीलाई दान गर्नुभएमा उहाँहरूको इच्छा चाहना पुरा हुने गर्दछ। अब यी सपनामा पितृ आउनुको अर्थ के रहेको छ त्यो कुरा बताएँ। र अब तपाईँको कोही पितृहरू बित्नु भएको छ, कोही बित्नु भएको छ र एक वर्षसम्म चाहिँ तपाईँको सपनामा बारम्बार पितृहरू आउन सक्छन्, त्यसलाई नराम्रो मान्नु हुँदैन। एक वर्षसम्म पूर्ण रूपमा पितृहरूको जुन गन्तव्य ठाउँमा जानुपर्ने त्यो ठाउँमा नपुगेका पनि हुन सक्छन्, त्यसैले बारम्बार सपनामा आउने गर्दछन्। एक वर्षसम्म र 13 दिनको कार्यभित्रमा पनि आउन सक्छन्। त्यो कार्य त्यति अवस्थामा चाहिँ तपाईँहरूले नराम्रो मान्नु भएन र नआत्तिनु होला। सपनामा पितृ आउनु नराम्रो मात्र हुँदैन र यो भिडियो हेरिसकेपछि तपाईँले थाहा पाउनुभयो। त्यसैले सपनामा सोह्र श्राद्धमा पनि पितृ आयो भने नआत्तिनुहोला। तपाईँले राम्रोसँग कर्म गरेर गर्नुभयो भने राम्रो हुनेछ।